हेर्दा हेर्दै डबली 10औं श्रृङ्खलामा पुगिसकेको छ। युएई छोड्ने तर्खरमा पनि छु म। यो डबली 10औं श्रृङ्खला पुग्नु र मैले युएई छोड्नु एउटा संयोग हुनेछ। तर अब यो डबलीलाई कहिल्यै पनि मैले माया मार्ने छैन। हरेक महिनाको दोस्रो शनिबार, हरेक दोस्रो महिनाको पहिलो शुक्रबार अथवा दोस्रो शुक्रबार डबली मेरो मनमा छाइरहनेछ। किनभने मैले डबलीलाई जहिले पनि जरा मानेको छु, किनभने जरामै अटेका हुन्छन् 3000 वर्षसम्म उभिन सक्ने ठुला ठुला रुखहरू। म त्यति बेसी गजल लेख्न जान्ने मान्छे होइन है, तर म के भन्न चाहन्छु भने गजलकारहरू साँझ डुब्न लागेको घाम जस्तो मलिन हुँदैनन्, गर्मी हुन्छन्, प्रचण्ड गर्मी हुन्छन्। जुन उदाहरण तपाईँहरूमा प्रस्तुत गरिसक्नु भएको छ, प्रस्तुत गरिरहनु हुनेछ पनि। र म मेरो एउटा गजल सुनाउँछु। यसभन्दा पछाडि म किन जाँदैछु भनेर पछिल्लोचोटि एउटा गजलमै सुनाउँला, यो चाहिँ म सुनाउन चाहेँ अहिले। मन रुझे पनि अनुहार ओभानो बनाएर, मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनु पर्छ परेलीलाई छानो बनाएर। मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनु पर्छ परेलीलाई छानो बनाएर। जिन्दगी त शीत युद्धको रणभूमि न हो, जिन्दगी त शीत युद्धको रणभूमि न हो, तर सम्हालिनुपर्छ मनलाई न्यानो बनाएर। मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनुपर्छ परेलीलाई छानो बनाएर। हारिन हारिन तर कहिल्यै हारिन जिन्दगीदेखि, हारिन हारिन तर कहिल्यै हारिन जिन्दगीदेखि, पटक पटक गुज्रियो मुटुलाई अचानो बनाएर। मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनुपर्छ परेलीलाई छानो बनाएर। अक्सर अक्सर आजभोलि चोख माया हराएछ क्यार, अक्सर अक्सर आजभोलि चोख माया हराएछ क्यार, शरीर नजिक खोज्छन्, शरीर नजिक खोज्छन् मन बिरानो बनाएर। मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनुपर्छ परेलीलाई छानो बनाएर। हो मैले मन पराउन, हो मैले मन पराउन निषेध छ तिमीलाई, हो मैले मन पराउन निषेध छ तिमीलाई, तर कहिल्यै हिँडिन मन सानो बनाएर। मन रुझे पनि अनुहार ओभानो बनाएर आँसु लुकाउनुपर्छ परेलीलाई छानो बनाएर। धन्यवाद। जाँदा जाँदै म नबराज क्षितिज, घर तनहुँ। धेरै पटक डबलीहरूमा मैले बिर्सिरहेको छु नाम भन्न र ठेगाना भन्न। धन्यवाद।